ल, तमलाई भौत भौत बधाई छ तम।
बधाई नाइ थे, बिबधाई छ।
बिबधाई हो गई।
बधाई त इच्छा थियो रे, अब नाइ थियो बधाई।
अब पहिली सम्हाल्लो, परिवार नियोजनको निशुल्क दिना छौँ हमलाई रे, कहाँ हिरा भटे मग्या परिवार नियोजन।
त गद्दे नाइ भे भयो।
घरवालीले गद्दो भन्ने थोडी छ त, आफूले लै गद्दो पड्यो, सम्हाल्नु पड्यो, पाल्लो त तमले भरे। गर्भ रहेपछा के क्या गद्दो पडन्छ बताउन नार्यो म। कम्तीमा ल 8 बरे स्वास्थ्य संस्थामा झाइबर जाँच गद्दो पड्यो, स्वास्थ्य जाँच। उको मुटुको धड्कन चेक गद्दो पड्यो, तमरो गेदा निको छ कि नाइ थी, आमाको स्वास्थ्य कसो छ, आमाको बीपी कसो छ, आमा निक्क डेलिभरी भइसक्यो कि नाइ, उल्टो छ कि गेदो सुल्टो छ, गेदो निको छ कि गट्टो छ, अङ्गभङ्ग भएको छ कि, जन्मिने बेला निकरी जन्मने हो कि अपरेसन गद्दो पड्डे हो, आमाको ज्यानमा खतरा हुने हो भुणबरे जाँच गद्दो पडन्छ धेक्या। 8 बार जाँच गद्दो पडन्छ। टिटी खोप लै लाउनु पडन्छ। टिटी खोप क्या लगाउँछ भुण्याबरे धनुष टङ्कार र भ्यागुते रोगबटे बचाउनाइ लेखा, आमालाई लै बच्चालाई लै बचाउनाइ लेखा लाउनु पडन्छ। हो, जुकाको औषधि लै खुवाउनु पड्यो, आइरन क्याल्सियम लै सप्लिमेन्ट लै खाना पड्डान, कमजोर गेदो जन हो, प्रिक्लाम्सिया, इक्लाम्सिया जसा खतरनाक रोगहरू जन होन् आमालाई भुणबरे तसो गद्दो पडन्छ धेक्या। तमले 8-9 महिनासम्म अहिलेसम्म अस्पतालमा मुखै नाइ देख्यो तमरी घरवालीलाई।
किन्तु दुवै हुने।
दुबईमा तसो काम नाइ हुने धेक्या, दुवै फरकै हुने। आइरन क्याल्सियम खुवाउनु पड्यो, गर्भ जाँच गर्नु पड्यो, सुत्केरी लै अस्पतालमा हुनु, घर नाइ हुनु, घर याद मरिने हो, उल्टो सुल्टो गेदा हो मरिने हो धेक्या। घरवाली मद्दे हन्, गेदोले मद्द सकन्छ। अस्पतालमा फ्री हुने, सबै तमलाई फ्री हुन्छ, अस्पतालमा हुनु डेलिभरी लै, घर नाइ हुनु।
मद्दा त गेदो मान्छे बटे मान्छे हुने बेला
तपाईँ अस्पताल झन् सहयोग गद्दे भए, अब उपचार गद्दे भए, औषधि हुने भए, कति मात्र जान्ने सिपालु सिपालु मान्छे हुने भए, हाल लाग्गे भए।
टाइम छ यो बात नि।
टाइम गइसकिनु, आइरन क्याल्सियम चौथो महिना लागुन्जा बटे खानु, तमरो गेदो कुपोषण छ कि तमरो हुने बेला जसो कसो समस्या हुने उही लेखा बचाउन खानु हो रे, टाइम निग्या हुने मिति आइयो, क्याको टाइम छ भन्ना हो? क्याको टाइम छ भन्ना हो?
नाइ, नाइ, टाइम त अब छ होस्, 1 महिना छ।
1 महिना भने झिक्कै टाइम हुन्छ कि त, चौथो महिना बटे खानु पर्यो, 1 महिना खायाबर के हुने अब? खान त खाला 1 महिना जन।
बाहिर देश हुन्छ अब, स्यामा त होइन नि। कब बुन्ने हो कार्ड बनाइद लागि?
गर्भवती हुन्जाइ बुन्ने थियो रे अब। भुण्या नाइ, म गुत्थडी हुने थियौँ धेक्या, उहाँ बनाइदिने थियौँ। भुण्या नाइ, हामीले खबर लै गद्दा म एक दिन छुट्टी गर्ले। छुट्टी गरेर म गुत्थडी पुज्जै थियौँ।
ए, बनाइद लागि कार्ड कब बनाइदिने हो?
आज झन् पड्यो, कार्ड नभए तमलाई अस्पताल छिर्दै नाइ दिनान, हातै नाइ हाल्ल्यान।
कार्ड बनाइदिनु अब।
इत्ति बनाइदिउँ घरलाई। अहिले हाम्रा देशको अवस्था के छ भनेबरे 1 लाखमा 151 जना मातृ मृत्यु हुन्ना छ धेक्या, 151 जना 1 लाख मध्ये। भने 3 करोड मध्ये कति हुन्ना र ल तम आफै विचार गर त। भोला दिन उही लिस्टमा तमरी घरवाली पड्ग्या बरे। प्रति 1000मा 21 जनाको 28 दिनभित्र मृत्यु हुन्ना छ। भोला दिन तमरो बच्चालाई पड्ग्या बरे ल भुण दौको जिम्मेवार को हुने भयो? ल अब तमरी म्याडम धेक्या, अब यो गर्भावस्थामा अथवा सुत्केरी अवस्थामा घरैलाई भइबरे सुत्केरी भयो, बाटाइमुन भइबरे तमरो खतम भयो भुण्याबरे तमरा गेदानलाई भाडो हुने भयो धेक्या, यिनलाई अब को तमरो खाना पकाइदिने, को यिनरा कपडा धोइदिने, को स्कुल पढाइदिने, तम त अब एकतिर हुने भए, अर्को बिहा गरे त झिक तम त एक कुना लैझिने हो र यिन गेदा त्यो छैरने हन् धेक्या, मुलिझिने हन्। घाटा तत्ते हुने हो, फाइदा लै कात्ते हुने हो भुण्याबरे अर्को बिहा गद्द पुग्ने हो, दाँ तपाईँले घघरे हुने हो, तत्ते फाइदा हुने हो। एक हो। अर्को फाइदा भने अब नेपाल सरकारलाई लै थोक्को जनसङ्ख्यालाई घटाउनै पर्दैछ रे, तत्तेलाई उसलाई फाइदा हुने हो। दुई मान्सै घर बनाउनु पड्यो त अब एकै बनाउनु पड्यो, एक त नारे त एकै बुन्ने नाइ भयो कि भयो, ठिकै हुने हो।
घटाउनु थियो।
अर्को फाइदा कै हुने हो? मुइलाई फाइदा हुने हो। कस्याँ फाइदा हुने हो भने मातृ मृत्यु के कारणले भयो भुणबरे त्यो सर्वे गद्दे हन्। सर्वे गद्दै लेखा एक फारम दिने हन् स्वयंसेविका हात। लौ झा तेस्रा दिन त्यो पान्न भयो, लौ झा पोइ सोधिल्या भन्ने हन्, कारण खोज्ल्या भन्ने हन्। घरलाई आउने हो तमरी के कारणले मरी, कब मरी, क्याइ मरी, गर्भवती थी कि नाइ भणी उन सोध्दे हन्। फारम भर लैझिने हन्। उइ फारम भरे उनलाई धन्यवाद भन्ने हन्, 1000-500 रुपियाँ उनलाई दिने हन्। 1000-500 उनले मायो, एक मान्स मर्यो, फाइदा उनलाई भयो। उतपछि उ कागज मुइलाई दिने हन् रे, उठे दो एक फारम मुइलाई हात दिने हन् रे, ल झा के कारणले त मर्यो हो, तैको कारण खोज्ले भन्ने उइ फारम दिने हन्, आज मुइल उन्यान तमरा घर। उठी मुइलाई कि मरियो, कस्याँ मरियो, कन्जाइ मरियो, गर्भवती थी कि नाइ भणी मुइलाई उइ फारममा भद्दिउँ धेक्या। भरभरि दिइदिने हुँ। लौ धन्यवाद मुइलाई भन्ने 1000 रुपियाँ मेरा हात लैदिने। उति पाछा एक अर्को आउने हो। गोरो गोरो न्यारै, मोटो मोटो, कालो चस्मावालो आउने हो। त्यसरी उइका हात लै फारमै दिने हन्। ल जा अब तुइ सोधिल्या ल, तुइ खोज्ल्या कारण होइबरे। उ लै आउने हो, उलाई तसै तमलाई सोधिबरे कागज भर लैझिने हो।
ऊ टडा है उन्यो। 3-4 हजार, 5 हजार सम्म उइका हात लगाइदिने भने क्या, उइलाई धन्यवाद भणबर। ऊ 5000 रुपियाँ घर लैचिन्यो र आफ्नो बुढीलाई दिने हो। उइकी बुढी बजार झुने हो रे, झुम्का बनाउने हो रे, कानैन झुम्का लुने हो। एक गर्भवती आमा मरिग्या भरे तीन चार स्वास्थ्यकर्मीका मौ पालिने भन्छ। फाइदा हुने हो क्या हमलाई? अब हमलाई फाइदा गर्दे कि तम आफ्ना गेदानकी फाइदा गर्दे, तीन चार समाजसेवाको काम गर्दे, तीन चार स्वास्थ्यकर्मीको घर परिवार पाल्ले कि आफ्नै परिवार पाल्ले भणबर अब तमले सोच्नु पड्यो।
तमलाई त फाइदा हुने हो, त्यो भयो।
हमलाई त फाइदा भयो, छाडे एक मरेबर त 1000 रुपियाँ पाउने भए हम त रे।
वो त भत्ता मिल्ने भयो। तमलाई भत्ता मिल्ने भयो, तमलाई सजिलो
हो। फाइदा नि, सजिना रे फाइदा भण। हो, तपाईँ त हमलाई फाइदा गर्दे कि तम आफूलाई फाइदा गर्दे सोच्नु पड्यो। तपाईँ अब अर्का स्वास्थ्यकर्मी पाल्ले कि स्वयं के भन्नान् समाजसेवा काम गर्दे कि आफ्नो मौ परिवार पाल्ले भन्ने हो। तमले अब के गर्दे सोच्नु पड्यो। आफ्नै मौ परिवार पाल्नु भ्याबर त स्वास्थ्य संस्थामा झाबर निःशुल्क सेवा ल्याउनु पड्यो, गर्भ जाँच गर्नु पड्यो। गर्भ जाँच गर्दु भण्या के हो कि गर्भभित्र गेदो हुन्छ र गेदा जाँच गर्दु, निको छ कि नाइ, चल्ला छ कि नाइ, मुटुको ढुकढुकी चल्ला छ, बन्द होइरहेछ, जाँच गर्दु। आमाको स्वास्थ्य कसो छ भने निःशुल्क जाँच गर्दु पड्यो। अस्पतालमा जाए फ्रीमा डेलिभर लै गराउनु पड्यो। धेक्या आफ्ना गेदा पाल्ले भए। नाना गेदा जान्छ, नानी दुई चार जना स्वास्थ्यकर्मीका परिवार पाल्दैन, उनीहरू बुढीका कानका झुम्का सुम्का बनाउनु, चस्मावाला कानका बुढीका झुम्का बनाउनु पड्यो भणे भरे केही नाइ गर्दु भए घरैलाई बस्नु पड्यो, इत्ते गेदो हुनु पड्यो, इत्ते मर्यो मद्दु पड्यो, बचे बच्चु। अब तम्रो विचार गर्दु पड्यो कि के गर्दे भन्ने तम्रो हातमा भयो, हैन? स्वास्थ्यकर्मी पाल्ले कि भत्ता बढाइदिने कि यिनरी, हैन? आफ्नो मौ परिवार पाल्ले भन्ने तमले विचार गर्दु भए। फाइदा क्यामा भयो तमलाई? हमलाई हाम्रो भत्ता बढाउनुमा फाइदा भयो कि तम्रो परिवार पाल्नमा फाइदा भयो?
होस हाल जा बोले।
होस त अब घैँटाइले खण्याबर जियाउँछ।
ए, 5।